आमेन। पढिदिनुहोस् त एकताल 28 र 29। छैन कोही पढिदिने? कता गयो? पहिलो कोरिन्थी 11 अध्यायको 28 पदमा यहाँ भन्छ, "But let a man examine himself and so let him eat of that bread and drink of that cup. For he that eateth and drinketh unworthily eateth and drinketh damnation to himself, not discerning the Lord's body" भनेर यहाँ बताएको हामी पाउँछौँ। ल पढ्यौँ त।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
मानिसले आफूलाई जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस्, यस कचौराबाट पिओस्, जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
अयोग्य प्रकारले। यसै कारण हामीले यसबाट लिन अगाडि एक्जामिन गर्नु है, आफूलाई जाँच्नुपर्ने कुरा यहाँ बताएको छ। किनभने हामी अयोग्य प्रकारले लियौँ भने हामी आफ्नै निम्ति है हामीले दण्ड ल्याउनको लागि यो खाइरहेको पिइरहेको हुन्छ। यसै कारण यहाँनिर आफूलाई जाँच्नुपर्ने, अनि यदि आफूलाई अयोग्य भेटायौँ भने भनेर यहाँ बाइबलले बताएको छ। अयोग्य प्रकारले चाहिँ हामीले पटक्क यसबाट लिनु हुँदैन, अनवर्दीली है, अयोग्य रीतिले, अयोग्य प्रकारले आफ्नो जीवन, आफ्नो चालचलन है, प्रभुसँगको हाम्रो सम्बन्ध के कसो छ त्यो प्रकारले आफूलाई के गर्नुपर्ने, जाँच्नुपर्ने, एक्जामिन गर्नुपर्ने बताइरहेको छ। यो मण्डली कोरिन्थीको विश्वासीहरूलाई प्रभुको दास पावलले यो कुराहरू लेखिरहनु भएको छ। किनभने यो मण्डलीमा यो प्रकारको अवस्था गतिविधिहरू थिए। यसैको माथिपट्टि हामी पाउँछौँ यिनीहरूको अयोग्य चाहिँ के के थियो भन्दा एक दुईवटा कुराहरू हामी पढिरहेको छौँ। 18 पदमा भन्छ, For first of all, when ye come together in the church, I hear that there be divisions among you. यो पढिदिनुहोस् त।
किनकि सबभन्दा पहिले
किनकि सबभन्दा पहिले म सुन्दछु,
म सुन्दछु, तिमीहरू मण्डलीमा भेला हुँदा
तिमीहरू मण्डलीमा जब पनि भेला हुन्छौ
तिमीहरूको बीचमा फाटो हुन्छ अरे,
तिमीहरूको बिचमा फाटो हुन्छ अरे है।
अनि म केही मात्र यो कुरा विश्वास गर्दछु।
यो मण्डलीमा है डिभिजन भन्ने कुरा चाहिँ कोरिन्थीको विश्वासीहरूमा यो प्रकारको एउटा अयोग्य कुरा मैले गर्दाखेरि यो कुरा निकालिरहेको छु। कोरिन्थीको विश्वासीलाई यो कुराहरू गरिरहेको छ। डिभिजन है, फाटो भन्ने उनीहरूको बिचमा फाटोको कुराहरू, फाटो तब आउँछ है, फाटो त्यति बेला आउँछ डिभिजन भन्ने कुरा जब त्यहाँनिर के हुन्छ, म्याचुरिटी हुँदैन, म्याच्योर अवस्थामा जब हामी पुग्दैनौँ है, इनम्याच्योर एउटा के अरे त्यो के अरे स्तरमा है, त्यो म्याचुरिटीमा जो पुगेको हुन्छ नि उनीहरूकोमा चाहिँ कहिले पनि डिभिजन भन्ने कुरा हुन असम्भव हुन्छ। तर जसकोमा बालकपन छ, जसकोमा बालकपन छ, उनीहरूको बिचमा चाहिँ के हुन्छ, त्यो डिभिजन भन्ने कुराहरू हुन सक्छ। किनभने उनीहरूकोमा त्यो ल्याकेत हुन त्यो क्षमता छैन, त्यो आत्मिक त्यो स्तरमा उनीहरू नपुगेको खण्डमा उनीहरूको बिचमा के भइरहेको हुन्छ, फाटो भइरहेको हुन्छ। अनि यो कुरा चाहिँ प्राय सबै जग्गाहरूमा भइ नै रहेको हामी देख्छौँ। अनि यो कोरिन्थीको विश्वासीहरूको जीवनमा यो प्रकारको फाटो थियो। हेर्दा त उनीहरू के अरे धेरै वर्ष प्रभुलाई पाएको, धेरै वर्ष भयो बप्तिस्मा लिएको, धेरै वर्ष भयो प्रभुको सङ्गतिमा कुदी कुदिआइ भएको, धेरै जग्गामा उनीहरू सङ्गतिमा कुदिबस्छन्, तरै पनि किन किन उनीहरूको जीवनमा चाहिँ त्यो प्रकारको जुन के अरे बडापन हुनुपर्ने है, जुन प्रकारको त्यो अवस्थामा त्यो स्तरमा पुग्नुपर्ने पुगेको छैन। यसै कारण उनीहरूको बिचमा के भइरहेको छ, फाटो। यस कारण प्रभुको दासले भन्छ, जब पनि म तिमीहरूको बिचमा आउँछु नि, तिमीलाई म खँदिलो खानेकुरा म दिनै सक्दिनँ।
मेरो मनभरि चाहना छ नि तिमीहरूलाई म अलिक माथि माथिको कुराहरू बताउँ है, माथि माथिको कुरा बताएर तिमीहरूलाई फिट गरौँ भन्ने मेरो चाहना हो, तर म दिनै सक्दिनँ, तिमीलाई म फिटिङ गर्नै सक्दिनँ त्यो कुराहरू। किनभने तिमीहरूको अवस्था चाहिँ के छ? नानी अवस्था छ, तिमीहरू चाहिँ बालक बालिका जस्तै छौ, तिमीहरू चाहिँ खतिलो खानेकुरो होइन, तर दुध खाने अवस्थामा नै अझै छौ भनेर यहाँनिर त्यो कुरा पनि गरेको हामी पाउँछौँ। 3 अध्यायमा आउनुहोस् त। यो अवस्थामा यो पनि एउटा जबसम्म तपाईँ र म है यो दुध खाने अवस्थादेखि माथि पुग्दैनौँ है, तपाईँ र मैले आफूलाई एक्जामिन गर्नुपर्छ। अनि यो बालकपना भएको कारणले गर्दा प्रभुको दासले यहाँनिर त्यो कुराहरू गर्दैछ। 3 अध्याय त्यसको 2 र 3 पदलाई पढिदिनुहोस्।
मैले तिमीहरूलाई दुध खुवाएँ,
मैले तिमीहरूलाई दुध खुवाएँ,
खँदिलो खानेकुरा होइन,
खदिलो खानेकुरा होइन,
किनकि यस समयसम्म
किनकि यो समयसम्म त
तिमीहरूले यसलाई खान सकेनौ, न त अहिले नै सक्दछौ, किनकि तिमीहरू अझै पनि शारीरिक छौ।
यसलाई खान सकेनौ, न त यो त अहिले सक्दछौ, किनभने तिमीहरू अझै पनि शारीरिक छौ।
किनकि जब तिमीहरूका बीचमा डाहा,
जब तिमीहरूको बिचमा डाहा, झगडा र के छ, फुटहरू छन्,
झगडा र फाटाहरू छन्, फुटहरू छन्, त के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र?
के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र? हेर्नुहोस् त, बालकपनले चाहिँ केलाई सङ्केत गरिरहेको छ यहाँनिर? के भन्दछ? जबसम्म हामी त्यो माथि पुग्दैनौँ नि, तर त्यो दुध खाने अवस्थामा हुने मान्छेहरू मात्रै, विश्वासीहरू मात्रै के गरिबस्छन् अरे? उनीहरूको बिचमा के हुन्छ अरे? के हुन्छ यहाँ? के भन्यो?
फुट,
फुट हुन्छ उनीहरूको बिचमा। अनि के हुन्छ? पढ न छिटो, के के हुँदैछ त्यहाँ?
डाहा,
फुट भन्ने कुरा, डाहा भन्ने कुरा, अनि
झगडा र फुटहरू छन्।
झगडा भन्ने कुरा। यहाँनिर थोरै कुराहरू, चारवटा कुरा बताइदिएको रहेछ। यो चाहिँ कुरा जब पनि हाम्रो बिचमा यो कुरा हुन्छ नि, तपाईँ र ममा जब यो कुरा हुन्छ सोच्नुपर्छ, म त अझै बालकै छु क्या हौ, किनभने म त डाहा गर्ने भइरहेको छु, झगडा गर्ने भइरहेको छु, फुट भन्ने कुरा मेरोमा छ। अनि त्यहाँदेखि अर्को के भन्यो? झगडा।
हजुर
यो कुराहरू मेरोमा छ, किनभनेदेखि म के छु? बालक छु। अनि यो प्रकारको अवस्थामा रहेर तपाईँ र मैले कसरी त्यो खतिलो खानेकुरा खाने? प्रभु दास पावलले यो प्रकारले मण्डलीलाई सम्झाइरहेको छ, आजसम्म मैले तिमीहरूलाई खतिलो खानेकुरा दिन सकिनँ, किनभने तिमीहरू अझै बालकै छौ, तिमीहरू अझै पनि दुधै तिमीहरूलाई चाहिन्छ। अहिलेसम्म त तिमीहरू के खाइसक्नुपर्ने थियो अरे? के खाइसक्नुपर्ने थियो? खतिलो खानेकुरा पो खानुपर्ने थियो। यहाँनिर त्यो कुरा गर्दैछौँ। आज कसैको पनि आमा बाबुहरू छोराछोरीले त्यो दुधै चुसिरहेको मन पराउँदैन नि त, खालि दुधै खोजिरहेको, दुधै चुसिबसेको, आमाको ब्रेस्टमा पसेर कहाँ हुन्छ? कति जग्गा 2 वर्ष पुगिसक्यो, कति गाह्रो पर्छ। प्रभुको आत्मिकी भाषा पनि, आत्मिक कुरा यो पनि यही हो। तपाईँ र मैले जब प्रभुलाई पायौँ, चिन्यौँ, बप्तिस्मा लियौँ, अब प्रभुको अगाडि बढ्दा हामी त माथि माथि पुग्नुपर्ने। अब हाम्रो जीवनमा त्यो फुट भन्ने, झगडा भन्ने, डाहा भन्ने कुराहरू, यी सबै कुरा त हटेर पर जानुपर्ने, तर भइरहेको छ, भइरहेको छ। यसै कारण यो कोरिन्थीको विश्वासीहरूको जीवनमा चाहिँ यो अवस्था, दुःखदायी अवस्था, यो प्रकारको अवस्था उनीहरूको जीवनमा थिए। यसै कारण प्रभुको दासले यो कुरा बताइरहेको हामी पाउँछौँ। तिमीहरूको बिचमा अझै पनि के छ अरे? फुटहरू, डिभिजन भन्ने कुराहरू अझै पनि तिमीहरूकोमा छ भनेर यहाँनिर बताउँदछ। यसकारण आज हाम्रो बिचमा यस्तो हुनुहुँदैन है भनेर एक अध्यायमा त्यो बताएको छ। पहिलो कोरिन्थी एक अध्यायमा हाम्रो बिचमा जस्तो फाटोहरू, फुटहरू भन्ने कुराहरू हुनुहुँदैन, एकदम मिलेर बसेको, मिलेर बसेको। यसकारण तपाईँ र मेरो जीवनमा एउटा मेलमिलाप छैन, मिलेर बस्न सकेका छैनौँ। के न के छेउमा आए त इरिटेट हुने, छेउमा आए त एकदम हामीलाई छटपट लागिहाल्छ। किन? उसको अवस्था त्यस्तो छ अन्त। एक अध्यायको 10 पद हो।
हजुर। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई अनुग्रहपूर्वक बिन्ती गर्दछु
अब हे भाइहरू हो, प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई अनुग्रहपूर्वक बिन्ती गर्दछु
तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्,
तिमीहरू एउटै कुरा बोल्नु, तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तिमीहरू एउटै मनको
तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस।
बिल्कुल मिलेर बस। 11 पद, 13 पद,
किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छन् भनेर
हे मेरा भाइहरू हो, तिमीहरूको बिचमा झगडा छन् भनेर
कोहिलिएका घटनाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ।
यहाँनिर हामी पाउँछौँ। यसकारण आज हामी त मिलेर बस्नुपर्ने। तिमीहरूको बिचमा के नहोस्? No division, and that there be no division among you. तिमीहरूको बिचमा अब यस्तो फाटोहरू फुटहरू हुनु हुँदैन, झगडा भन्ने कुरा हुनु हुँदैन, डाहा भन्ने कुरा हुँदैन। यो बालकपना छोड्नुपर्छ। यसकारण यो कोरिन्थीलाई प्रभुको दास पावलले सम्झाउँदा त्यो पनि सम्झायो क्या। जब म बालक थिएँ, म बालक जस्तो के गर्थेँ?
बोल्थे,
बोल्थेँ, बालक जस्तो के गर्थेँ? सोच्थेँ। तर जब म बढेँ नि, मैले त्यो सबै बालकपनालाई मैले के गरिदिएँ? छोडिदिएँ। त कोरिन्थीलाई यो कुरा पनि बताएको हामी पाउँछौँ, होइन? आउनुहोस् त, कहाँ लेखेको छ यो? 13 अध्याय, पहिलो कोरिन्थी 13 अध्याय। When I was child, I spake as a child, I understood as a child, I thought as a child, but when I become a man, I put away childish things. पढिदिनुहोस्।
जब म बालक थिएँ तब म बालकले झैँ बोल्थेँ,
जब म बालक थिएँ तब म बालकले जस्तो बोल्थेँ, बालकले जस्तो बुझ्थेँ, बालकले जस्तो सोच्थेँ।
बालकले झैँ बुझ्थेँ, बालकले झैँ सोच्थेँ। तर जब म एउटा मानिस बने
जब म एउटा मानिस बने
तब मैले बालकका कुराहरू छोडिदिएँ।
तब मैले बालकपनाको कुराहरू छोडिदिएँ। हेर्नुहोस् त, यसकारण प्रभुको दास पावलले कोरिन्थीले यो पनि भन्नु कारण लाग्यो, म पनि एक समय जब म बालक थिएँ नि, बालक जस्तै थिएँ त, बालक जस्तो सोच्थेँ, बालक जस्तै बोल्थेँ, तर जब म एउटा पुरा मान्छे बनेँ नि, म मान्छे भइसकेपछि चाहिँ मैले त्यो बालकपनालाई के गरिदिएँ? छोडिदिएँ। ओइ त्यो के हो नानी जस्तो कुरा नगर्नु भन्दै गरेको हुन्छ नि कसैले, हो के हो त्यो त केटाकेटी जस्तो भन्दै गरेको हुन्छ नि। कसैले मलाई पनि त्यसै भन्छ क्या, किनभने म केटाकेटीसँग केटाकेटी जस्तै भएर बसिदिन्छु, केटाकेटी जस्तै हेलमेट भएर बसिदिन्छु। तर जब ठुला मान्छेहरू अगाडि आउँछ, उनीहरूसँग फेरि मेरो अर्कै प्रकारको मेरो मुड हुन्छ। जवानहरूसँग त्यस्तै। यसकारण हाम्रो त्यो बालकपना जो छ आत्मिक प्रकारले, त्यो चाहिँ हाम्रो जीवनबाट हटेको हुनुपर्छ। यसकारण तिमीहरूको बिचमा मैले सुन्दैछु के छ अरे? डिभिजन। डिभिजन छ। अब यो डिभिजन कुरा हाम्रो बिचमा छ भने तपाईँलाई मैले ल्याउँदैछु, ल्याउने कारणहरू हामी बनिँदैछौँ भने, त्यस्तो कुराहरू गरेर हिँड्दैछौँ मण्डलीमा भनेदेखि चाहिँ तपाईँलाई मैले लस्ट टेबलबाट कसरी लिन सक्छु? लु भन्नुहोस् त। यो त डिभिजन गर्ने रोटी होइन त, यसले त ल्याउने भयो त, एक ल्याउने। अघि वचन आउँदा प्रभु यीशु मसीहलाई एउटा शब्द लगाए मेडिटेर भन्ने होइन, अघि आएन। प्रभु चाहिँ एउटा के हुनुभयो? प्रभु यीशु मसीह के भएर आउनुभयो यस पृथ्वी तलमा? मध्यस्थ, परमेश्वरसँग हाम्रो मिलाप गराउनको लागि। अब डाइरेक्टली हामी प्रभुसँग यसरी बात गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। प्रभुले मेलमिलाप गर्नु ल्याउनु भयो हामीलाई। अब हामी चाहिँ फेरि तोड्ने काम, विभाजन गर्ने काम कहाँ? यसमा यस्तो छ भने गर्ने काम हामीले गर्दैछौँ भने होसियारी बस्नुहोस्, नलिनुहोस्। त्यहाँ गएर कान फुक्ने, त्यहाँ गएर अर्काको कुरा गर्ने, यसले त काम बिगार्छ त। घर छिमेकीको किन दिनरात झगडा र मुख छाड्ने काम र तै तर मै त हुन्छ भन्नुहोस् त। एउटा कारण त्यो पनि हुन्छ, कान फुकुवा भन्छ, बाइबलमा पनि भन्छ, कान फुक्नेहरूसँग होसियार बस्नु भन्छ। उता गयो खासाखुसु खासाखुसु खासो गऱ्यो, अर्को कुरा गऱ्यो, त्यसले त त्यहाँ फाटो ल्याउँछ, ल्याउँछ ल्याउँदैन? उता गयो एउटाले उता फाटो कुरा ल्यायो, सुटुक्क गयो एउटाले प्रभुको दासको, एउटा प्रभुको दासकोमा जान्छ, अर्को प्रभुको दासको विरोधमा यस्तो यस्तो भनेर ल्याउँछ, फेरि अर्को जान्छ अर्को प्रभुको दासमा, त्यो प्रभुको दास यस्तो यस्तो, त्यहाँ उनीहरूको बिचमा के ल्याउने? फाटो ल्याउने। विश्वासीहरूको बिचमा फाटो ल्याउने। तपाईँ र म त फाटो ल्याउने होइन त। यदि यस्तो काम गर्दैछौँ भने नलिनुहोस्, यसलाई नलिनुहोस्। अनि दोस्रो कुरा फेरि भन्छ यहाँनिर तिमीहरूको बिचमा के छ भन्छ? दलबन्दी पनि छ भन्छ। 19 पद 11 अध्यायको, यो पनि अयोग्य। 11 अध्यायको 19 पद पनि पढिदिनुहोस्।
किनकि योग्य ठहरिएकाहरू तिमीहरूको बीचमा प्रकट होऊन् भनेर तिमीहरूका बीचमा दलहरू पनि एकै हुनुपर्दछ।
किनकि कहाँ पढ्दैछ? पहिलो कोरिन्थी 11 अध्यायको 19 पद हो।
11:19। हजुर।
लु
किनकि यो योग्य ठहरिएका तिमीहरूको बीचमा प्रकट होऊन् भनेर तिमीहरूको बीचमा दलहरू पनि भएकै हुनुपर्दछ।
तिमीहरूको बिचमा केहरू पनि छ अरे?
दलहरू।
दलबन्दी भन्छ नि, ग्रुपिजम, आफ्नो आफ्नो ग्रुप बनाउने क्या, दलबन्दी बनाएर के गर्छ मण्डलीमा भन्नुहोस् त? राम्रोको लागि गर्नु त असलै हो, ठिकै छ। अहिलेको अब हाम्रो किचन भाषामा भन्छ टिम भन्छ नि, हाम्रो किचनको भाषामा के रहेछ? Team, kitchen team, first team, first group, second group भन्छ नि हामी। फर्स्ट विकको टिम, सेकेन्ड विकको टिम, ग्रुप। राम्रो कामको लागि त ठिकै छ, तर अब त्यो दलबन्दी चाहिँ किन हुँदैछ? दल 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 उनीहरू किन हुँदैछ भने के यहाँ कोरिन्थीको विषयमा चाहिँ भन्दैछ, उनीहरूको बिचमा नि मन नपराएर क्या, त्यो फलाना प्रभुको सेवक के जान्दैन, यो नमरिन्जेल त केही हुँदैन यहाँ, यो कहिले उन्नति हुँदैन, केही पारै ल्याउँदैन भनेर उसले आफ्नो दल बनाउँछ क्या। त्यस्तो खोजिरहेको भेटाउँछ फेरि त्यस्तोहरूले। मतुले मतु साथी भेटेको नि, त्यस्तोले त्यस्तै भेट्यो, जुवारीले जुवारी भेटिहाल्छ, अघि नै पार्टनर भेटेको जस्तै उसले पनि पार्टनर भेटिहाल्छ। अन्त उनीहरूको एउटा दल हुन्छ क्या। अन्त त्यही कुरा उनीहरूको भेटे त्यही कुरा, अनि अर्कोले अर्को, अनि यहाँ त्यही कुरा गर्दैछ। आउनुहोस् त यहाँनिर 1 अध्यायको 2 अध्यायमा कुरा गर्छ। पहिलो कोरिन्थी 11 अध्याय 1 अध्याय तिमीहरूको 9 दिस आइसे 12 पद 13 पद लु पढिदिनुहोस्।
अब म यो भन्दछु,
तब म यो भन्दछु,
तिमीहरूमध्ये हरेकले म पावल हुँ,
तिमीहरूमध्ये हरेकले म पावलको हुँ भन्नु,
म एपोलोसको, म केफासको, म ख्रीष्टको हुँ भन्दछौ अरे।
म अपोलोसको हुँ, म केफासको हुँ, म ख्रीष्टको हुँ भन्दछौ अरे। अनि
के ख्रीष्ट टुक्रिनु भएको छ?
ख्रीष्ट टुक्रिनु भएको छ।
के पावल तिमीहरूको बीचमा तिमीहरूको निम्ति क्रुसमा टाँगिएका थिए र?
के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगेको थिए र?
अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र?
बाँच्दै थियो अहिले। हेर्नुहोस् त यहाँनिर, उनीहरू त आफ्नो आफ्नो ग्रुपिजम, आफ्नो आफ्नो दलबन्दी बनाएर त ए तेरिका लु हामी त पावलको, पावललाई मन पराउने एउटा रहेछ ग्रुप, एउटा ग्रुप कसलाई मन पराउने?
एपोलोस,
कसलाई?
एपोलोस, अपोलोस,
अपोलोसलाई। अर्को कसलाई मन पराउने?
केफासको,
केफासको ग्रुप। अर्को एउटा ग्रुप रहेछ फेरि, अलिक राम्रो ग्रुप होला त्यो त, कसलाई मन पराउने? हजुर, ख्रीष्टको ग्रुप पनि रहेछ।
ख्रीष्टको,
बापले, अब यो चारवटा ग्रुपमा कुन चाहिँ ग्रुप चाहिँ राम्रो लु भन्नुहोस् त? ख्रीष्टको?
कुनै पनि।
खै कुनै सोच्ने, आमामा, आफ्नो आफ्नो दल बनाएर हे हामी ख्रीष्टको, ख्रीष्टको। उनीहरूलाई चाहिएन प्रभुको सेवकहरू, मण्डली पनि चाहिएन। प्रभुको सेवकहरू नचाहे, सेविकाहरू नचाहे त अब मण्डली कहाँ चाहियो त उनीहरूलाई? चाहियो? हामी त ख्रीष्टको हो भन्यो, ग्रुप बनायो, उता उता हिँड्यो। कोही पावलको, कोही केफासको, कोही अपोलोसको। हेर्नुहोस् त, आज यो कुरा त मण्डलीमा भइरहेको छ त। वर्तमान अहिले यस्तो अवस्था छ मण्डलीमा। यसकारण यो दलबन्दी भन्ने कुराहरू हाम्रो मण्डलीमा हुनु हुँदैन। हामी सबैजना हामी एउटै हौँ, एउटै बप्तिस्मा, एउटै प्रभु, एउटै विश्वास, एउटै बडीमा हामी आएका छौँ। ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ।
हामी उहाँको आज अङ्गहरू हौँ। हामी धेरै छौँ, तर पनि हामी के छौँ? धेरै भए तापनि हामी एक छौँ। कस्तो राम्रो कुरा, धेरै छ अरे तर एउटै हो। यो भाषा त संसारले बुझ्दैन त, संसारले बुझ्नै सक्दैन यो, जसले प्रभुलाई चिनेको छैन। अनि त्यो बालकहरूले पनि बुझ्न सक्दैन के भनेको भनेको, उनीहरूलाई त खालि दुधै मात्रै चाहिन्छ। यस कारण यो दोस्रो कुरा। तेस्रो कुरा उनीहरूको विषयमा के रहेछ भन्दा नि अयोग्य भन्ने कुरा चाहिँ व्यभिचार रहेछ। पहिलो कोरिन्थी 5 अध्यायको 1 पद,
तिमीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा
तिमीहरूको बिचमा व्यभिचार छ भन्ने कुरा
जहाँ जहाँ तहीँ सुनिँदैछ
जहाँ तहीँ सुनिँदैछ,
र यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूको बीचमा पनि लिँदैन।
यस्तो व्यभिचार जसको नाम, कति शरम लाग्दो कुरा हेर्नुहोस् न, कस्तो भयो होला प्रभुको दासले पत्री लेख्दाखेरि कोरिन्थीको विश्वासीहरूको बिचमा भन्दछ, म सुन्दैछु तिमीहरूको बिचमा के छ अरे, के छ अरे? व्यभिचार, जसको नाम चाहिँ अन्य जातिहरूको बिचमा। यो त गाह्रो कुरा, समाजमा खेद्छ खेद्दैन भन्नुहोस् त। एउटा समाजलाई बिगार्ने, त्यहाँ व्यभिचार गर्ने, एउटा स्त्री या त पुरुष कोही पनि छ भने त्यो समाज बिगार्छ भने त उसलाई त त्यो समाजदेखि निकालिदिन्छ, गाउँदेखि पनि निकालिदिन्छ। यसले यो समाजलाई बिगार्छ, यसले हाम्रो गाउँलाई बिगार्छ भनेर खेदुवा गर्छ त्यहाँबाट उनीहरूलाई। भनेदेखि हाम्रो मण्डलीमा यस्ता व्यभिचारको त नाम पनि हुनु हुँदैन। अब यो व्यभिचारको मैले यसलाई विश्लेषण गर्नु पर्ने धेरै कुराहरू आउँछ, धेरै कुराहरू छ। तर व्यभिचार जस्तो अवस्थामा तपाईँ र म प्रभुलाई छोडेर अन्यत्र कुरातिर ध्यान दिनु त्यो पनि एउटा व्यभिचार हो। प्रभुलाई प्रेम गर्नुको सट्टामा प्रभुलाई भन्दा ज्यादा अरूलाई प्रेम गर्छौँ भनेदेखि त्यो पनि एउटा व्यभिचार हो। कुनै कुरामा जब तपाईँ र म जुन कुरा प्रभुलाई मन पर्दैन त्यो कुरामा हाम्रो जब लत लाग्छ भनेदेखि, एडिक्ट भन्छ नि, त्यस्तो छ भने त्यो कुरा व्यभिचार हो। अब सिधै भाषामा व्यभिचार त अब एउटा फिजिकली व्यभिचार हुन्छ, मैले तपाईँलाई बताइसकेको हो। सम्बन्ध लिएर उनीहरू व्यभिचार गर्छ। एउटा त मानले के अरे मनको व्यभिचार हुन्छ, उसले व्यभिचार फिजिकली गर्नु पर्दैन, तर मनमा सोचेर उसले विचार गरेर उसले अघिबाट व्यभिचार गरिसकेको हुन्छ। यो बिब्लिकली कुरा हो, बाइबलको कुरा हो। एउटा फिजिकली, एउटा मनमा गर्ने विचार, एउटा प्रभुलाई भन्दा प्रभुको स्थानमा अरू कुनै कुरालाई हामीले राख्नु व्यभिचार। यसै कारण तपाईँ र मैले कस्तो प्रकारले जीवन बिताउँदैछु, यो कोरिन्थीको विश्वासीको जीवन, यो अयोग्यताहरू अनि अरू धेरै कुराहरू छ। यसमा हामी आफूलाई पनि हेरौँ, जाँचौँ हाम्रो अवस्था के छ। यसमा एक्जामिन your self, तिमीले आफूलाई जाँच, तिमीले के फाटो ल्याउने काम गरेको छैनौ? के तिमीहरू दलबन्दी भएर बसेका त छैनौ? के तिमीहरू व्यभिचारी जीवन व्यापित गरेका छैनौ? तिमीहरू आफूलाई जाँच, जाँच र अयोग्य रीतिले होइन, ठिक प्रकारले यसबाट हामीले लिनुपर्छ। पहिलो कोरिन्थी 11 अध्याय 28 पद 29 पद पढेर हामी बन्द गर्छौँ, पढिदिनुहोस्।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
तर मानिसले आफूलाई जाँचोस्, त्यसरी रोटीबाट खाओस्, यस कचौराबाट पिओस्। जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ वा पिउँछ भने
त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति
त्यसले आफैमाथि दण्ड ल्याउनका लागि खान्छ र पिउँछ।
खान्छ र पिउँछ।
यसकारण त्यो दण्ड हामीमाथि आउँछ है, तपाईँले खाँदा अरूलाई होइन। यसमा हामी आफूलाई जाँचौँ अनि यसबाट लिउँ।